हेलो एभ्रिवान, नमस्ते। अनि तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ साथीहरू। अनि साथीहरू, म चाहिँ तामाको अचार बनाउनुको लागि चाहिँ मैले तामालाई चाहिँ काटेको थिएँ। अनि घाम चाहिँ राम्रो नलागेको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको वेदरहरू भइराखेको छ नि त। अनि पानी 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 भइरहेको छ। अनि घाम चाहिँ राम्रो नलागेको कारणले गर्दाखेरि चाहिँ राम्ररी सुक्नु पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ कराईमा चाहिँ कराई तताएको छु। यसमा कराईमा चाहिँ म अलिअलि यसको पानीलाई चाहिँ सुकाउँछु है साथीहरू। यसमा सानो ग्यासलाई गरेर चाहिँ यसलाई म यहाँनिर सुकाउँछु अलिअलि हल्का पानीमा चाहिँ, ग्यासमा चाहिँ। अब यसको अलिकति पानी चाहिँ सुकाउनु पऱ्यो। हिजै घाम चाहिँ मैले सुकाएको थिएँ, अन्त राम्रो त्यति सुकेन। त्यो भएर चाहिँ साथीहरू मैले चाहिँ यहाँनिर अब यसलाई यहाँ कम्ती बेसी भएछ, एकदम कम्ती ग्यास गरेर चाहिँ यसमा सुकाइदिनु पऱ्यो कि। अन्त त्यहाँबाट अलिक हल्का यसको पानी सुकाएर चाहिँ म तपाईँहरूलाई अहिले म देखाउने छु। साथीहरू, मैले चाहिँ यसलाई यहाँ यतिको सुकाइदिएको छु अनि निकाल्दैछु यसलाई मैले यहाँनिर। यसलाई चाहिँ त अलिक यसको चाहिँ अलिकति पानी सुक्नुपर्छ नि त, नभएदेखि चाहिँ फेरि अचार बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई यतिको बनाइदिएको छु साथीहरू, हेर्नुहोस् है। यसको पानी चाहिँ मैले लगभग लगभग सबै नै सुकाइदिएको छु। अनि यहाँनिर अर्को पनि फेरि मैले यसरी नै सुकाउँदैछु। साथीहरू, घाम लागेन भने चाहिँ अचार बनाउनु एकदमै आफतै पर्छ, घाम छैन भनेदेखि चाहिँ। साथीहरू, यो चाहिँ मैले सुकाइसकेको छु। यसको पानी चाहिँ मजाले यो चाहिँ ड्राई भएको छ मजाले। तपाईँलाई मजाले यो ड्राई भइसकेको छ। यो कराईमै छ अनि म यसमा नै मसला पनि मोल्ने छु र तपाईँहरूलाई यसमा म के के हाल्दैछु भनेर चाहिँ म अहिले तपाईँहरूलाई फेरि म देखाउने छु। खोर्सानी थिएन, अनि डल्ले खोर्सानी नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ सुक्खा खोर्सानी नै हाल्दैछु। अनि यसलाई भुट्दैछु। हेर्नुहोस्, मैले खोर्सानी भुटिदिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मसलाको लागि अनि यो पहेँलो तोरी, कालो तोरी अनि जिरा। बस म यति नै यसलाई भुट्दैछु। हेर्नुहोस् साथीहरू, मैले चाहिँ मसलालाई यत्तिको बनाइदिएको छु। साह्रै मिहिन चाहिँ होइन, यत्तिको बनाएको छु, सक्नुहुन्छ। अब यसलाई म यहाँ हालिदिँदैछु। अनि यो भयो नुन, अनि मैले चाहिँ तेल तताएर कि त्यो तताएर राखेको छु हो। अब चाहिँ यसलाई म मजाले फिर्छु। यो तामालाई चाहिँ मैले साथीहरू अनि बोइल गरेर, यो चाहिँ मैले दुईवटा तामाको है ल, दुईवटा तामाको अनि बोइल गरेर चाहिँ मैले यसलाई काटेको। ल मजाले फिटेर तपाईँहरूलाई देखाउँछु है ल, अप्ठ्यारो भयो कि मलाई। साथीहरू, मैले चाहिँ यसलाई मजाले फिटिदिएको छु, हेर्न सक्नुहुन्छ। मैले यहाँनिर कलरहरू चाहिँ हालेको छुइनँ साथीहरू, मलाई चाहिँ कलरहरू हालेको मन पर्दैन, अनि त्यतिकै नै राखिदिएको छु। अब चाहिँ म साथीहरू हालिदिनेछु बयममा। मलाई चाहिँ अलिक असुविस्ता भयो साथीहरू, हालेर देखाउँछु ल। मेरो चाहिँ बयममा नअट्ने रहेछ साथीहरू, खाँद्नै पऱ्यो नि। कपाल भुक्सुङ्गै भइरहेको रहेछ। हेर्नुहोस् त है, यम्मी यम्मी हुँदैछ। साथीहरू, मैले एक बयम चाहिँ भरिदिएँ। हेर्नुहोस्, तामाको अचार दामी भइरहेको छ हो। अब अझै एक बयम जस्तो हुने रहेछ, बयम छैन मेरोमा, फेरि प्रब्लम चाहिँ त्यो भयो। लप्चीको नै हालेको छु नि त मैले, लप्चीको नै अचार मेरो ड्याम ड्याम छ नि त बयममा चाहिँ। अन्त मेरो बोतल पुगेन। हेर्नुहोस् त साथीहरू, वाउ देखिरहेको रहेछ, दामी भइरहेछ अचार चाहिँ। यति उब्रिरहेको छ साथीहरू। अब यसलाई मैले बयम खोज्नु पर्ने भयो। र चाहिँ मेरो यो चाहिँ टन्न भरि भएको छ। र चाहिँ भिडियो चाहिँ म यतिमै राख्दै अनि सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दिनको बादमा भिडियो हाल्दा पनि तपाईँहरूले हेरिदिनु भयो, कमेन्ट गरिदिनु हुँदैछ। र चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरोबाट। अन्त अब फेरि म भिडियो चाहिँ यतिमै राख्दै फेरि तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै माया अनि बाई बाई।